Ashram Music.
Vote केमा नारायण भोट केमा। भोट केमा नारायण भोट केमा।
सुरेमा नारायण सुरेमा।
सिकल मसिल चोदे नारायण भोदे। भोट केमा नारायण भोट केमा।
सुरेमा नारायण सुरेमा।
भोट केमा नारायण भोट केमा।
सुरेमा नारायण सुरेमा।
भोट केमा नारायण भोट केमा।
सुरेमा नारायण सुरेमा।
घाँस काट्ने खुर्केर हातको बाउला सुर्केर हो भोट केमा रुखमा। घाँस काट्ने खुर्केर हातको बाउला सुर्केर हो भोट केमा रुखमा। घाँस काट्ने खुर्केर हातको बाउला सुर्केर भोट केमा रुखमा।
लिखो हात्ती हानिकला खानिकला बिहानिया। आसुको नीति मजाकी लिखानी लिहा बहानी हा। रक्सी कनी त डुच्ची कन्नला खला। अहि उहानीला सुसको जानी उसु बतिला हानिला। आसो निद्रा हानि हुनिद्रा निद्रा महालाई भोटिके हाली सप्पकी जने यु हानिला हानिला। आदु निद्रा कनी कला कनी कुला कनी ला। सकदिरे हुदी हानिद्रा कनी कनी कुरी कुरी कुरी।
यो के तामाङ भाषा बोले कि के बोले? साङ्केतिक मात्रै।
साङ्केतिक मात्र। खुर्केर हातको बाउला सुर्केर हो भोट केमा रुखमा। घाँस काट्ने खुर्केर।
हँसिया हटो राम्रो माकेलाई भोट दिनु झन् राम्रो। हँसिया हटो राम्रो माकेलाई भोट दिनु झन् राम्रो। हँसिया माकेलाई भोट दिनु झन् राम्रो। माकेलाई भोट दिनु झन् राम्रो।
हँसिया हटो राम्रो माकेलाई भोट दिनु झन् राम्रो। हँसिया हटो राम्रो माकेलाई भोट दिनु झन् राम्रो। घाँस काट्ने खुर्केर हातको बाउला
हाम्रो गठबन्धन चाहिँ साह्रै जमेको छ हौ।
साह्रै जमेको।
अब ठिकै ठाउँमा भेट भयो चाहिँ ठ्याक्कै चौतारीमा एउटा कार्यक्रम गरेर ल बसौँ।
गरौँ। के छ गरौँ। ठिक छ।
आदरणीय जनसमुदायहरू, नेपालको राजनीति आन्दोलनमा एउटा सशक्त धार पुरानो पार्टी नेपाली काङ्ग्रेस र गणतन्त्र आन्दोलनको अगुवा जुझारु र सशक्त पार्टी माओवादी केन्द्रको गठबन्धन यति बेला तपाईहरूको घर आँगनीमा आइपुगेको छ। यसपालिको स्थानीय तहको निर्वाचनमा यस गठबन्धनबाट उम्मेदवार दिने उम्मेदवारीलाई अत्यधिक बहुमतले विजय गराउनुहुनेछ र म ढिला नगरिकन बोलाउन चाहन्छु यस गठबन्धनका मेयरका प्रत्याशीलाई स्वागत मन्तव्य र सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक मित्रलाई। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सम्पूर्णमा नेपाली काङ्ग्रेसको तर्फबाट जय नेपाल टक्र्याउन चाहन्छु। 20 वर्षपछि तपाईँ हाम्रो आँगनमा एउटा खुसियाली आयो। यो खुसियालीको अवसरमा नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँ सम्पूर्ण जनसमुदायहरूमा शुभकामना दिन चाहन्छु। यसपालो हुन गइरहेको स्थानीय तहको निर्वाचनमा तपाईँ सम्पूर्ण जनसमुदायहरूले हाम्रो यो गठबन्धनलाई अत्याधिक कुरामा हाम्रो यो गठबन्धन विश्वस्त छ। अर्को कुरा, आफ्नो अधिकारको भरपुर प्रयोग गरेर नेपालको नयाँ पार्टी र पुरानो पार्टीको आफ्नो गाउँ र आफ्नो ठाउँ बनाउने अभियानमा तपाईँ सम्पूर्ण जनसमुदायहरू लाग्नुहुनेछ भन्दै बाँकी कुरा चाहिँ हाम्रो गठबन्धनका प्रत्याशी कमरेड देवानजीले राख्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, काका काकीहरू, मामा माइजूहरू, फुपू फुपाजूहरू, छोराछोरीहरू, भाइ बहिनीहरू, श्रीमतीहरू, सरी श्रीमतीहरू है, श्रीमती एकजना मात्रै भएको छ, सबैलाई चाहिँ मेरो लाल सलाम। म को हुँ तमी मकन चिने हौ।
ओहो नेताजी, तपाईँ त हामी निकै नै चिनाउँ, तपाईँ जस्तो छ भनिदिउ।
चुप लाग, बिचमा प्याच्च बोल्या छ। म के भन्नु भने तमीहरू सबै रुख चिन्हमा भोट हाल्ने हौ र हाम्रो टिमकन जिताउने छौ। हाम्रो गाउँमा वाइफाई फ्री बनाउने अभियानलाई तपाईँहरूले सफल बनाउनु हुनेछ र जनताको चाहनालाई पुरा गराउनु हुनेछ। यदि हामीलाई भोट हाल्नु भएन भने तपाईँहरू सबै अधिकारबाट वञ्चित हुनुहुनेछ। यदि हामीलाई जिताउनु भयो भने तपाईँहरूको विकासको चाहना, तपाईँहरूको परिवर्तनको कामनालाई हामी पुरा गर्नेछौँ। शहीद, बेपत्ता र घाइते योद्धाहरूको चाहनालाई पनि पुरा गर्नेछौँ र हामी तपाईँहरूलाई धेरै नै विकास दिनेछौँ। यदि हामीलाई तपाईँहरूले भोट दिनु भएन भने फेरि पहिलेको जस्तो लुट्ने मान्ठा आउँछ नै डन्ठा ठट्टा। भोट केमा? केमा? भोट केमा? जय नेपाल, लाल सलाम। मैले त्यहाँ होटलमा चाहिँ खानेकुराको व्यवस्था गरेको छु, जति खाने हो खाने हो, जति लत्काउने हो लत्काउने हो। लाल सलाम।
ओहो, नमस्ते बा, नमस्ते।
नमस्ते। होइन, दुईटा पार्टी दुईटा झन्डा पो दिएछ, भोट चाहिँ कसलाई हो बाबु?
यो चाहिँ हाम्रो गठबन्धन हो क्या बा,
ए अँ, बुझेँ।
कुरा बुझ्नुभयो? गठबन्धन भने चाहिँ हाम्रो दुइटै पार्टी मिलेर मेयरमा काङ्ग्रेसको, उपमेयरमा माओवादीको, त्यही भएर तपाईँहरूले भोट चाहिँ हाम्रै गठबन्धनलाई हाल्नुपर्छ है बा।
ए। ए ल भइहाल्छ नि बाबु, ल।
ल बा, ल हामी ढुक्क छौँ है त। ल ल है त, है आमा है।
है आमै।
घाँस काट्ने खुर्केर हातको बाउला चुर्केर भोट के मारुमा घाँस।
भाइ एकछिन बस न, थकेटार। कति साह्रो गर्ने हो।
के छ खानेकुरा खाउन?
थोरै खाजा ल्याएको छु दाइ, बाँडेर खानुहुन्छ ल।
ए ल ल, खाँदै खाऊ। होइन माइली, के अचम्म भएको हाम्रो देशमा? हिजो काटमार लडाइँ झगडा गर्नेहरू आजभोलि पुन जोडेर बिग्रिरहेका छन्। स्वार्थ मिलेपछि सबै कुरा मिल्छ भन्छन् बुढापाकाहरूले। हो रहेछ, अब झन्डा मात्रै फरक भएर के गर्नु?
यस्तै हो ठुल्दाइ, सबै लुटेरा, सबै राष्ट्रवादी। मन लाग्दा चुनाव पाउँदा स्वार्थ मिल्दा मिठा मिठा कुरा गर्छन्, नमिल्दा उयो काटामार।
त्यही त हो।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने, सै पनि एमाले मै पनि एमाले, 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 सै पनि एमाले ओ मै।
नमस्कार है बा, नमस्कार।
ओहो बाजे नमस्कार।
नमस्ते बाबु, नमस्ते।
बाजे यहाँ चौतारीमा आज हाम्रो राष्ट्रवादी पार्टीले कार्यक्रम गर्दैछ, यसो साइडमा बसेर सुनिदिनु होला है।
ए भइहाल्छ नि बाबु, ल एकछिन बस्नु।
आदरणीय जनसमुदायहरू, यति बेला देश सङ्कटको भुमरीमा छ। देश जस्तै हाम्रो नयाँ नगरपालिका पनि सङ्कटै सङ्कटको अवस्थामा छ। यो सङ्कटबाट यो नगरपालिका र यो नगरवासीलाई बचाउनुको निम्ति हाम्रो राष्ट्रवादी पार्टीले यो स्थानीय तहको निर्वाचनमा एकदमै इमान्दार व्यक्तिलाई यो स्थानीय तहको निर्वाचनको मेयरका पदमा उठाएका छौँ। उहाँ हुनुहुन्छ तपाईँहरूकै भाइ भतिज ठगेन्द्र नेपालज्यू। उहाँलाई जोरदार तालीले स्वागत गर्दै म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, मेरा काका काकी सम्पूर्णमा नमस्कार छ। मेरो खासै धेरै बोल्ने बानी त छैन। तपाईँहरूले मलाई यो सडकको ठेक्का दिएर मैले यो काम सम्पन्न गरेर देखाइदिइसकेको छु। तपाईँहरूले यसपालिको चुनावमा मलाई अत्याधिक बहुमतले विजय गराउनु भयो भने म तपाईँहरूलाई नयाँ नगरपालिका दिनेछु। नगरपालिकाको नाम रहनेछ स्मार्ट नगरपालिका। मैले यहाँ बुढा बाबा पनि देखेको छु, यो सरकारको भत्ताले नपुगेर उहाँहरूको गाला चाउरो गरेर झुन्डेर घाँटी घाँटीमा पुग्यो। वृद्ध भत्तालाई बढाएर हामी दोब्बर बनाइदिनेछौँ। तपाईँहरूको घर घरमा खानेपानीको समस्या छ, हामी खानेपानीको समस्यालाई हल गर्नेछौँ। तपाईँहरूको घर घरमा पाइपलाइनबाट ग्यास पुर्याउने व्यवस्था गर्नेछौँ। एमालेको ठुलो सपना छ तपाईँहरूको यो नगरपालिकामा सुविधा सम्पन्न मेट्रो ट्रेन उडाउने सपना, रेल उडाउने सपना। हामी त्यो सपनालाई पुरा गर्नको लागि हरदम प्रयत्न गर्नेछौँ। यदि सकेनौँ भने तपाईँहरूलाई हामी साझा यातायातको बसको डिब्बा जोडेर भए पनि हामी देखाउनेछौँ। हामी त्यो पनि सकेनौँ भने रत्न पार्कको छेउमा भिरकुटी मण्डपमा बच्चाहरू खेल्ने ट्रेन छ त्यहाँनिर, रेल सानो, त्यसमा सम्पूर्ण नगरवासीलाई लगेर खेलाउनेछौँ। तपाईँहरूलाई अर्को पनि एउटा ठुलो सपना छ, त्यो सपना पुरा गर्नको लागि चाहिँ पानी नै पानी चाहिन्छ। काठमाडौँ भरेपछि हामी पानी जहाज उडाएर यो सम्पूर्ण कामको लागि तपाईँहरूले हाम्रो सूर्यनारायण चिन्हमा भोट हाल्नुहोस्।
सूर्यनारायण के हो बाबु? सूर्यनारायण भने के हो?
हजुर बा, ए तपाईँ सुतेर उठ्नुभन्दा अगाडि पूर्वबाट टुलुक्क झुल्किने घाम
सूर्यनारायण भने ए हो, त्यस्तो भनौँ न।
हो, त्यो सूर्यमा भोट हालेर अत्याधिक बहुमतले विजय गराउनुहोस् भन्दै अहिलेलाई भने मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार।
धन्यवाद आदरणीय जनसमुदायहरू, हाम्रो अन्त पनि कार्यक्रम रहेको छ। आजले पनि हाम्रो यो कार्यक्रम समापन गर्दै हामी बिदा हुन चाहन्छु। भोट चाहिँ हाम्रै राष्ट्रवादी पार्टी र हाम्रै होनहार इमान्दार व्यक्तिलाई अत्याधिक बहुमतले विजय गराउनु हुनको निम्ति यहाँहरूमा अनुरोध गर्दै हामी बिदा हुन चाहन्छु। हस्त लाल सलाम अभिवादन। सै पनि एमाले मै पनि एमाले, लो बाजे लाग्यो है। एमाले मै पनि।
खतरा कुरा, उही बासी कुरा, उही सडे गलेका कुराहरू मात्रै गर्छ, नयाँ कुरो छैन केही पनि। अब यस्ताले के प्रगति गर्ला न? जति भोट दिए पनि जनताले, जनता तलको तलै, अब नेता माथिका माथि।
ठुल्दाइ, मेरो भारी उठाइदिनु।
बरु जाउँ, अब यस्ता नेताहरूको के कुरा गर्नु, साथ दिनु लाग्दैन। अब कति दुःख गर्नु पऱ्यो भने हामीले गर्नुपर्छ, जनताले नेताले पुऱ्याइदिने होइन। जाउँ, साथ पनि खोज्नु आज मुरी कराउँछ खाने।
म प्यार बेचिदिन्छु, बहार बेचिदिन्छु, को किन्छ मेरो दिलको झन्कार बेचिदिन्छु। म प्यार बेचिदिन्छु, बेचिदिन्छु, बेचिदिन्छु। म प्यार बेचिदिन्छु, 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 बेचिदिन्छु।
ओ साउनी, के प्यार प्यार बेच्ने गीत गाएर बसेको?
ए बाजे पनि कस्तो कुरा गर्नुहुन्छ के? मैले गाएको हो र बाजे, रेडियोले पो गाएको हो त। त्यस्तो प्यार बेच्छु जस्तो लाग्छ र तपाईँलाई?
त्यसो त होइन, तैपनि गाए कि अब गीत गाएको जस्तो लागेर सोधेको नि। आज साउनी बरु एक गिलास चिया खाउ न त।
एक गिलास चिया, एक गिलास चिया चाहिँ तपाईँले कुन होटलमा खानुभयो? गिलासमा त चिया होइन चिया पो आउँछ त बाजे, चिया चाहिँ कपमा आउँछ।
अच्छा,
ल बस्दै गर्नु, म पकाउँछु है त।
लु कस्तो कस्तो जमाना आयो, चिया भन्छ बा।
होइन हौ ठुलै, के छ खबर? अनि अघि आइसकेछौ, मलाई पनि भन्नु पर्दैन, म पनि सँगै आउँथेँ। अनि यसपालि भोट केमा हालिदिने हौ ठुलै?
तँलाई आउनु पाएको छैन, के हो भोट कसलाई हाल्यो? निर्वाचन खारेज गरेको भन्ने कुरा थाहा छैन
थाहा त छ नि दाइ, र पनि यसो सोधेको नि।
हो र?
ल साउनी, मलाई पनि एक कप चिया ल्याइदिनुहोस् न।
ल ल हुन्छ,
आमामामामा, होइन साउनी त मेकअप गरेपछि कति चिटिक्क पो देखिन रहेछ हो।
मारिदिन्छु, धेरै नकराऊ है बाउ। म त मेकअप नगरे पनि त्यसै चिटिक्कै छु नि, तिमीले भन्नुपर्छ र मलाई।
वाह वाह वाह, तिमी त सधैँ चिटिक्कै नि। वाह, आफ्नो बुढी भने उही बिग्रेको ट्र्याक्टर जस्तो छ, जति मेकअप गरे नि उस्तै। अब तिहारहरू खप्परमा लेखेन। आमामा, होइन यिनीहरू त अघि नै आइसकेछन्, मलाई बोलाउनु पर्दैन कि? मलाई चाहिँ तर्तर लाग्दैन र?
तँलाई तर्सर लाग्थ्यो उहिले बोलाउनु पर्ने
ए अनि चिया त खायो होला नि है?
बनाउँदैछ।
ए लु लु, त्यसो भए मलाई नि एक कप मगाउ त।
यहाँ आफूलाई खाने पाइसकेको तँलाई कसरी मगाउने?
होइन, तिमीले एक कप खा, म चोरो बुढा मगाउन कस्तो?
आज कति जिद्दी गर्छौ यहाँ तँले? बसाउने एक गिलास चिया ल्याइदिने।
हजुर ल ल हुन्छ हुन्छ,
एक कप। अनि यसपालि भोट चाहिँ कसलाई हाल्यो हो तिमीले?
आमाले ओइ जो आए पनि भोट कसलाई हाल्यो, भोट कसलाई हाल्यो, जसलाई हाले पनि तँलाई के मतलब?
ए
चुनाव खारेज गरेको भन्ने कुरा थाहा छैन तँलाई?
हो,
को म?
सोधेको मात्रै।
त्यसो भए त।
अनि ए तँलाई चाहिँ के लाग्छ, कसले जित्छ होला यसपालि?
तँ पनि उस्तै, म पनि उस्तै, मलाई चाहिँ के थाहा, बरु त्यो रेडियोलाई थाहा होला, त्यसलाई सोध्न।
ए ल ल साउने, ए समाचार आउने बेला भइसकेको छ, रेडियो खोल्नुहोस् त।
ल ल हुन्छ।
यो रेडियो नेपाल हो। अब सुन्नुहोस् पुरा समाचार।
हिजो भएको स्थानीय निर्वाचनमा सूर्यमुखी गाउँपालिकाबाट अत्याधिक बहुमत ल्याएर ठगेन्द्र नेपाल विजय हुनुभएको छ र उहाँको निर्वाचन क्षेत्रमा आज विजय जुलुस हुने जानकारी हामीले प्राप्त गरेका छौँ।
त्यो ठगेन्द्रले जितेछ, त्यो ठगे
ठगेन्द्र नेपाल हाय हाय।
होइन, बाहिर मान्छे कराएको सुनेर के हो साउनी?
मान्छे कराएको होइन कि बाजे, एमाले जित्यो नि, तपाईँलाई थाहा छैन र? विजय जुलुस यही बाटो आउँदैछ, यसो मलाई जानकारी आएको थियो। ल बस्दै गर्नुहोस्, हामीले पनि सुन्नुपर्छ कि।
अब जनता पनि कस्तो कस्तो छ, चुनाव खारेज गरेर भोट नहाल नहाल भन्दा पनि त्यो ठगेले जितेछ। होइन, कस्तो हो त्यो? हुँदै हुँदैन, हुँदैन। बरु ल यतै जुलुस आउँदैन चाहिँ के चाहिँ गर्दो रहेछ हामी पनि सुनौँ न त। ल ल ल ल ल।
Hi hi bye bye hi hi bye bye hi hi bye bye hi hi bye bye.
नमस्कार हो नेताजी, बधाई छ तपाईँलाई, बधाई छ। अनि तपाईँलाई पनि बधाई छ।
के छ हजुर, के छ?
ओहो नेताजी बधाई छ है।
ए सन्चै हुनुहुन्छ साउनी?
सन्चै छु नि तपाईँको आशीर्वादले।
ओहो ल ठुलै माला पो लगाइदिनु भयो, धन्यवाद छ है।
बधाई छ है।
म यो खुसियालीमा तपाईँहरूको घर आँगनमा खुसी बाँड्न आएको छु। म सर्वप्रथम के भनौँ भने यो जित मेरो नभएर यो जित तपाईँहरूको हो। किन लड्या हो? ओहो, ल शान्त है।
होइन, यो ठगेलाई मैले त भोटै हालेको थिएन निर्वाचन खारेज गरेर, यसले कसरी जित्यो?
चुप चुप, यो ठगेलाई हामीले भोट नहाले पनि अहिले चाहिँ यो ठगेलाई भोट हालेको भन्नुपर्छ।
हो र?
हो नि।
मलाई थाहा छ तपाईँहरू जस्तै इमान्दार मान्छेले भोट हालेर मैले जितेँ। यो जित मेरो नभएर यो नगरवासीको। म यति भन्न मात्र आएको छु, बाँकी तपाईँहरूसँगै बसेर म धेरै कुराकानी गरौँला भन्दै अहिलेलाई म छोटो कुरा यहीँ अन्त्य गर्छु। नमस्कार।
नमस्कार मेयर साहब, नमस्कार
नमस्कार नमस्कार।
बधाई छ है मेयर साहब, तपाईँलाई बधाई छ धेरै धेरै।
धन्यवाद छ है त, धन्यवाद छ। यता उपमेयर साहब।
उपमेयर साहब तपाईँलाई पनि धेरै धेरै बधाई छ।
होइन, तपाईँ पनि पछि पछि नै आउनु भएछ। होइन सेक्रेटरीज्यू, अब यो खुसियालीमा यसो एक लट चिया खाउँ न त।
होइन मेयर साहब, यो जितको बेलामा पनि के चियाको कुरा गरिराख्नु?
होइन, नहाँस्नु न हौ, चिया पनि त किसिम किसिमको हुन्छ नि हौ। अब तपाईँ हामीले खाने गरेको पुरानै चिया खाउनु, ऊ त्यो कालो बोतलको के साउनी।
ल ल
हजुर।
ल आज हाम्रो साथीहरूको यसो फरमाइस पनि सुनिदिनुहोस् त।
ओहो मेयर साहब, आफै भने भइहाल्थ्यो नि, किन साथीहरूलाई भन्नु पर्यो कि मेयर भएपछि भाषा नै फेरेको हो कि क्या हो?
अब साउनी, भाषा फेरि होइन, मनको कुरो त फेरि। के गर्नु, लु ल्याउनु साउनी, जे जे फेरिए पनि त्यो चिज फेरिँदैन। टन्नै ल्याउनुहोस्, टन्नै ल्याउनुहोस्, हिसाब किताबको नो टेन्सन। अलिक अलिक गरी आउनु। लु लु ल्याउँ साथीहरू, ल्याउँ त लु। उपमेयर साहब आउनुहोस्, नजिक आउनु। लु लु साउनी, ओहो लु लु त लु लु त लु। यो सबैलाई कता कता अलिअलि हाल्नु त लु। यो अलिक कडा छ है साथीहरू, लड्दाखेरि कडा चिजले खतम हुन्छ।
कडै खानु हामी कडै खानु।
लु चेस पहिला
यो चिया हो। कोदो मकै सबै मिस गर्छ क्या।
के गरौँ भन्दा हो साउनी, त्यो पुऱ्याएको छ नि, मेयरसँग केही सम्बन्ध छैन के हो?
सुकुटी, गाईको सुकुटी है। सुकुटी लिनुहोस्।
यो खानु मन त छैन, यो मेयरलाई दिनुहोस् सबै। होइन हो मेयर साहब, तपाईँले आज निकै दुखी देखिरहेको छु। अरू बेला त झुरुक्क उठेर नाचिसक्नुहुन्थ्यो, आज त खाइ के खाइ
के हो नि, के हो होइन?
होइन, यो चुनाव।
महँगो भयो, करोडले पनि पुगेन। होइन, ऋण पो कसरी तिर्ने हो?
मेयर साहब, होर्सीमा पुग्न पाएको छैन, ऋण सिन नदेखाउनुहोस्। को कोसँग कति लिएको छ त्यो मलाई थाहा छैन, सुनाउनुहोस् बरु तपाईँको पहिलो योजना के छ?
मेरो पहिलो योजना भनेको जनतासँग जनप्रतिनिधिहरूको सिधा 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 सम्पर्कबाट आइफोन 7 किन्ने पहिलो योजना छ।
हेलो, के छ?
अब दोस्रो योजना भनेको हेर्नुहोस्, दोस्रो योजना भनेको चाहिँ जसलाई मैले खानेपानीको, ढलको, पुलको, विकास निर्माणको सम्पूर्ण कामको जिम्मा दिन्छु भनेर पैसा लिएको थिएँ, त्यो मान्छेलाई मैले त्यो कामको जिम्मा लगाउने दोस्रो योजना छ। अब तेस्रो योजना भने चाहिँ हेर्नुहोस्, यो अहिले भन्नु मिल्दैन, यो चाहिँ पछि गोप्य तरिकाले भनौँला पछि।
मेयर साहब, हाम्रो भागमा चाहिँ केही छैन। चुनावमा मैले पनि त सहयोग गरेको तपाईँलाई, केही छैन।
मलाई कहाँ सहयोग गरे हो तपाईँले? उहाँ उपमेयर साहबलाई गरे होइन सहयोग?
तपाईँले के चिन्ता लिनुभएको? उहाँले दुईवटा कुरा भन्दै छुटाउनु भनेर जिब्रो लटपटे।
के छुट्याउनु
त्यो सबै तपाईँको भएन।
होइन, मैले के छुट्याएँ? केही छुट्या छ जस्तो त लाग्दैन। तपाईँ आफै भनिदिनुहोस् उपमेयर साहब, के छुट्याए?
यो हाम्रो नगरपालिका भित्र रहेको हाइड्रोपावर सबै उहाँको त पुगेको
त्यति भए पुरा उपमेयर साहब।
यो नगरपालिकाको हाइड्रो पावर मलाई दिन्छु भनेर मबाट पैसा लिएको किन? यति साह्रै कुरा गडबड।
लु यो भाइरोलाई कति कति छिटो लागेको रहेछ। बस, नेतासँग यस्तो कुरा गर्ने हो? क्या
उठेर बस।
छोडेर।
सब कुरा मिल्छ, सबलाई सब कुरा मिल्छ, तर सुन्नु साथी हो, म एउटा कुरा भन्छु, त्यो कुरो चाहिँ के भने सुरुमा पहिले जनताको अलिअलि काम गरे जस्तो गरौँ, बाँकी कुरा त सब हाम्रै हातमा त हो नि, होइन साथी हो? यो हो नि त कुरो।
जनताले पैसो हामीसित लिने, हाम्रो पैसोले चुनाव जित्ने, कहाँबाट यो जनता कुरा? जनता सन्ता चिन्दिनँ मेयर साहब, हाम्रो लगानी दोप्पर तेप्पर हुनु पर्यो, अरू कुरा हामीलाई नो टेन्सन। को जनता, को जनता मेयर साहब?
जनतालाई को भने तिमीहरू चाहिँ को? भोट माग्ने बेलामा जनता जनार्दन भने होइन? आज के बदमासहरू भेला पारेर हाम्रो अमूल्य मत अवमूल्य गर्ने अधिकार छ नि तिमीहरूलाई?
हो छैन, हो म त ठेकदार मात्रै हो, दिने हो।
काका पनि यही कुनातिर पो मन्टिया रहेछ, सबै कुरा सुन्यो नि यार। हेर्नुहोस् काका, तपाईँले सबै कुरा सुने पनि हामी साथीभाइ बिचको कुरो हो यो। खासमा खास को कुकुरको पुच्छर, को कुकुरको पुच्छर, त्यस्तो उखान त हामीलाई पनि हाल्नु थाहा छ। सुँगुरलाई स्वर्ग जाने हो भनेर सोद्धाखेरि आटी खानु पाउँछ भन्ने तिमीहरू होइन? लाज नभएको कुकुरको पुच्छर। बुढो मान्छे भनेर माया गरेर त झन् टाउकोमा टेक्दैन जाऊ। गरम नभतास नपुगेर मनमा नपुगेर यो बुढोलाई
मर्मत मेरो होइन, अब जनताले तिमीहरूको मर्मत गर्छ।
केटा हो, ठिक पारिदियो बुढालाई, साह्रै माथि।
मैले तिमीलाई
होइन?
उपमेयर साहब एकछिन साइलेन्ट। होइन, सुन्नुहोस्। ऐ बुढो, कस्तो लाग्यो? जिब्रोले गर्दा ज्यानले दुःख पाउँछ नि, के हो? कुकुरको पुच्छर म नभएर मात्र, म भएको भए तेरो तास खान्थ्यो। साले बुढो, छैन साले। ओइ, जाऊ केटा हो। हान त्यो बुढोलाई। जाऊ।
होइन, हिसाब किताब कसले दिने हो?
के कहाँ हिसाब किताब?
खाने बेलामा चाहिँ आँखाले हेरेर खाने अनि हिसाब किताब उत्रो भन्ने। खै हिसाब किताब?
साउनी, तिम्रो र मेरो पुरानो हिसाब किताब छ, पछि आएर मिलाउला है। साउनी हाँस्यो, मेरो खुसी भयो मन। जाऊ, जति खाए के हुने।
उहिले गरेर मुहीले जति पुरै खायो।
ए दाइ पनि तिनीहरूसँग मुख मुख नलागे हुन्थ्यो नि, कस्तो थलो पर्ने तरिकाले पिटेछन् बिचरा। उठ्नुहोस् दाइ।
पहिलो कुरा त यिनीहरूले राम्रो गर्लान् भन्ने त लागेकै थिएन। भन्न त नेपाल कम्युनिस्ट पार्टीले यो स्थानीय निर्वाचन खारेज गर्नुपर्छ भनेको थियो। स्थानीय निर्वाचन मात्र होइन, यो व्यवस्था नै खारेज फाल्नुपर्छ भनेको थियो। अब उनीहरूको कुरा सुनिएन, आज आएर उनीहरूको कुरा सही लागेको छ मलाई। यदि देश र जनताको पक्षमा कोही रहेछ भने मात्र उनीहरू रहेछन्। त्यसैले अब म पनि उनीहरूसँगै लाग्छु। ल
ल ल हुन्छ दाइ, बिस्तारै जानुहोस् है दाइ।
ल ल, नराम्रोसँग तारले कुट्ने नि मोराहरूले।
ल ल हुन्छ हुन्छ।
ल हजुर आयो ताजा खबर, ताजा खबर आयो, ताजा खबर आयो। स्थानीय निर्वाचनको पहिलो स्थानीय निर्वाचनको पहिलो दिने मोबाइल किन्ने। ल हजुर आयो आयो आयो। आयल निगमको जग्गा खरिद प्रकरणमा ठुलै अनियमितता, नेता र कर्मचारीको मिलोमतो। हजुर ल आयो, हजुर आयो, ताजा खबर आयो। राष्ट्रघाती सम्झौताद्वारा सरकारद्वारा सही छ। ल हजुर पत्रिका लिने, आज हजुर पत्रिका लिने, लिने दिदी पत्रिका आज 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 हजुर आयो, ताजा खबर आयो। दैनिक उपभोग्य सरसामानको मूल्य वृद्धि, नुन तेल ग्यास चामलको पनि हाहाकार। ल हजुर हजुर आयो, ताजा खबर आयो, ताजा खबर। अरे दाजु
के हो?
पत्रिका लिने हो, बिहानदेखि बिका पनि छैन।
लिने नि किन नलिएको? पत्रिका नलिएर हुन्छ भाइ? ल्याऊ।
लिनुहोस् लिनुहोस्, एउटा पिस समाउनुहोस् है।
के छ यो पत्रिकामा?
समाचार छ,
समाचार हुन्छ भने त मलाई पनि थाहा छैन। के हो यो?
धेरै महँगी भयो भनेर समाचार छ। हजुर
केन्द्र र प्रदेशको चुनाव कार्यक्रम त रे।
दाजु चान्चुन पैसा दिनु 10 रुपियाँ यसको।
अनि लिनु भनेर दिएको होइन, किन्ने भनेर कसले किन्थ्यो पत्रिका भाइ?
कहाँ हुन्छ दाइ त्यो, त्यस्तो नगर्नुहोस् दाइ, मजाक नगर्नुहोस्।
अरे भाइ
आयो हजुर ताजा खबर आयो आयो, ल ल आयो आयो।
सुतेको मान्छेलाई उठाउँछ, डिस्टर्ब हान्छ। बोल सुत्छु म त।
ओ दाइ, ओ दाइ, ओ दाइ,
ओ दाइ, ओ दाइ, ओ दाइ, ओ दाइ, के हो, के हो, के हो? ओ दाइ, ओ दाइ भनिरहेको।
ग्यास कहिले आउँछ? ग्यास कहिले आउँछ?
गाडीले जहिले ल्याउँछ त्यही आउँछ, ड्राइभरले जहिले चलाउँछ त्यही आउँछ।
गाडी कहिले लिन्छ त? ड्राइभर कोही त?
ड्राइभर त इन्डियालाई सोध न भाइ, तिमीलाई थाहा छैन भाइ, यहाँ सबै कुरा इन्डियालाई सोधेर हुन्छ। नुन चाहियो इन्डिया, तेल चाहियो इन्डिया, पेट्रोल चाहियो इन्डिया, डिजेल चाहियो इन्डिया, नदीमा विद्युत निकाल्नु पर्यो इन्डिया, मन्त्री बनाउनु पर्यो इन्डिया, प्रधानमन्त्री बनाउनु पर्यो इन्डिया, सेनापति फेर्नु पर्यो इन्डिया, प्रहरीको हाकिम फेर्नु पर्यो इन्डिया। त्यति मात्रै होइन भाइ, चेली बेटी बेच्नु पर्यो इन्डिया, भएन भोलि नेपाली बेच्नु पर्यो भने पनि इन्डिया हुन्छ भाइ। तिमी नेता हो?
होइन, जनता।
को? जनता हो? जनता हो भने यस्तै दुःख सहिरहने, टाउकोमा जसले तिल खेले नि भइहाल्यो, चुप्प लाएर बस्ने। आज ग्यास छैन है भाइ, मलाई निन्द्रा लाग्छ, म सुत्छु है।
जाउँ साथी हो।
आज पनि पेट्रोल छ।
आए।
ए पछि आयो, आयो।
बाटोघाटोको हालत यस्तो छ, पेट्रोल किन्न गयो पेट्रोल पाइँदैन, डिजेल किन्न गयो डिजेल पाइँदैन, मट्टीतेलको त कुरै नगरौँ।
नुन तेल खाद्यान्न सामानको भाउ उत्तिकै महँगो छ। आए।
त्यही त, देशमा रोजगार छैन, सरकार उस्तै छ, युवाहरू गाडी मुलुकतिर छ, खोइ के खोइ के।
त्यही त भने कोहडा भाडा त यत्तिकै महँगो छ।
होइन, हामी नेपालीले कहिलेसम्म यस्तो दुःख भोग्नुपर्ने हो?
हामी नेपालीले कहिले यस्तो दुःख भोग्नुपर्ने हो?
ए भाइ चुप चुप चुप, यहाँ बोल्यो कि पोल्यो? यहाँ बोल्ने भनेको त ठुला बडाहरू, आसेपासेहरू, पहुँचाराहरू, मन्त्रीहरू, नेताहरू, नेताका आसेपासे, अरोटे भरोटे, भ्रष्टाचारी दलालहरू मात्रै हो बोल्ने। यिनीहरू एकचोटि बोल्दा त यस्तो हालत बनाइदिए। त्यसैले यहाँ बोल्नुभन्दा चुप्प लागि बस्नु भयो भने हामीहरू तिमी हामी जस्तो गरिब बोलेर यहाँ साध्य हुँदैन।
होइन दाइ, तपाईँ गलत बोल्दै हुनुहुन्छ।
हो, गलत बोल्नु।
हो, हामी बोल्नुपर्छ। हामी चुप लागि बस्यौँ भने यिनीहरूले हामीलाई हेप्छन् दाइ।
हो,
त्यसैले यिनले जति हेप्छन् हामीलाई त्यति एकजुट भएर जानुपर्छ दाइ हामी।
हो, एकजुट भएर जानुपर्छ।
यिनीहरूले गाउँ गाउँमा सिंहदरबार ल्याउँछु भनेका छन्। कस्तो रहेछ यिनीहरूको सिंहदरबार हामी पनि हेरौँ।
हो, ल।
ल ल ल ल, मलाई पनि
ए दाइ जाने हो कहाँ?
ए दाइ जाने हो? सिंहदरबार हेर्न।
कहाँ?
सिंहदरबार हेर्न।
भाइ सिंहदरबार जानु हुँदैन, गोली हान्छ। सिंहदरबारले